तुम्हारे चरणों में।
हमारे संसार के हाथों में, संसार तुम्हारे चरणों में।
हमारे संसार के हाथों में, संसार तुम्हारे चरणों में।
अपना सर झुका दिया भगवान
तुम्हारे चरणों।
या श्याम भजो, आखिर एक दिन।
राम भजो या श्याम भजो, आखिर एक दिन।
मंदिर मालिक तेरे द्वारे, आखिर बन गई रैसो।
मंदिर मालिक तेरे द्वारे, आखिर बन गई रैसो।
राम भजो या श्याम भजो, आखिर एक दिन।
राम भजो या श्याम भजो, आखिर एक दिन।
अल्लाह ईश्वर यीशु साई, तिमी नै हो हमारे।
सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतङ्गमय। ॐ शान्ति शान्ति शान्ति।
कोटि कोटि प्रणाम। आमा सतीदेवीको श्री चरणमा कोटि कोटि प्रणाम र सम्पूर्ण साईरामलाई साईराम हार्दिक वन्दना अर्पण गर्न चाहन्छु। साईराम। आज 2568औँ बुद्ध जयन्ती, आज बुद्ध पूर्णिमा। र बुद्ध पूर्णिमाको विशेष महत्त्व रहेको छ। एक त पूर्णिमा, त्यो माथि पनि यो वैशाखको बुद्ध पूर्णिमा, जुन चाहिँ त्रियोग भनिन्छ यसलाई। यो योगमा भगवान गौतम बुद्धले आजैको दिन उहाँको जन्म भएको, आजैको दिन उहाँले ज्ञान प्राप्त गर्नुभएको र आजैको दिन उहाँको निर्वाण प्राप्त भएको दिन र यो दिनको विशेष महत्त्व रहेको छ। त्यसैले आजको यो बुद्ध पूर्णिमाको दिन विशेष यो दिन भएको हुनाले हामी सबै भगवान बाबाको श्री चरणमा भएर भगवानसँग, किन भगवान पनि बुद्धकै स्वरूप भगवान बाबा हुनुहुन्छ। उहाँ यो कलियुगमा आएर 2500 वर्ष पछाडि यो संसारमा आएर फेरि पनि यो बुद्धले भगवान्ले भन्न खोज्नुभएको के हो, उहाँले दिनुभएको निर्वाण के हो, उहाँले बताउनु भएको यो उहाँको मार्ग के हो, जुन अष्टमार्ग छ त्यो मार्ग के हो भन्ने कुरा उहाँले फेरि हामीलाई सरल भाषामा, अहिलेको युग सुहाउँदो भाषामा भगवान बाबाले भन्नुभएको छ। र भगवान गौतम बुद्धले यो संसारमा यो दुःख छ, संसारमा जन्मदाखेरिको कारण छ, दुःख छ र दुःखबाट फेरि मुक्ति हुने माध्यम छ भनेर जसरी भगवान बुद्धले भन्नुभएको छ, त्यस्तै भगवान साई बाबाले पनि यो संसारबाट कसरी यो दुःखबाट मुक्त हुन सकिन्छ, कसरी यो भवसागरबाट पार हुन सकिन्छ भनेर भगवान्ले मार्ग प्रशस्त गरेर जानुभएको छ। र यो फेरि फेरि अब आउने धेरै युगसम्म यो मार्गले फेरि काम गर्छ र भगवान फेरि फेरि अर्को स्वरूपमा फेरि जन्मनुहुन्छ, किनकि हामी सबै भगवानका स्वरूप हौँ र हामी सबैमा भगवत्व छ र केवल त्यसलाई हामीले जागृत गर्न मात्रै सक्यौँ भने हामी भगवत्वलाई प्राप्त गर्न सक्छौँ। र गौतम बुद्धको भगवानको उपदेश पनि सम्भवतः के सबैजना यो संसारमा मिलेर बस्नुपर्छ र यो संसारमा सबै थोक, यो संसारमा सबैजनाले बाँडीचुँडी लिनुपर्दछ। कुनै पनि कुरा एउटा हदभन्दा बढी गयो भने त्यसैले दुःख दिन्छ भनेर गौतम बुद्धले भन्नुभएको छ। त्यसैले यो संयमता, संयम बोली, संयम व्यायाम, संयम भोजन, यो सबै भगवान गौतम बुद्धका उपदेश छ। र त्यहाँबाट पनि हामी भगवान्ले जसरी यो निर्वाण प्राप्त कसरी गर्न सकिन्छ अथवा हामी भगवतमा लीन कसरी हुन सकिन्छ भन्ने कुरा मार्ग प्रशस्त गरेर बुद्धि मार्ग, बुद्ध मार्ग भनेर जसरी दिनुभएको छ, त्यसैले भगवान साई बाबाले पनि यो कलियुगमा आएर यो साई मार्ग भनेर दिनुभएको छ। हामी सबैले त्यसलाई हामी फलो गरिरहेका छौँ र सबैको जीवनमा भगवान गौतम बुद्धको यो शान्तिको दीप सबैको हृदयमा बलोस्। भगवान्ले, गौतम बुद्धले, भगवान साई बाबाले हामी सबैको लाई आशीर्वाद प्राप्त, आशीर्वाद दिउन्। भगवान्सँग हामी प्रार्थना गर्छौँ र सबैको जीवनमा शान्ति छाओस्, खुसी छाओस्। हामी आश्रम परिवार पनि यहाँहरूको जीवनमा शान्ति, सुख शान्तिको कामना गर्छौँ, भगवान्सँग प्रार्थना गर्छौँ सबैजनालाई। र भगवान गौतम बुद्धको बारेमा र उहाँको जीवनीमा उहाँका कथाहरू, उहाँले दिनुभएको उपदेशको बारेमा जति बयान गरेर पनि तपाईँको साध्य छैन। यो एकदमै कसरी बुझ्ने भगवान बुद्धलाई, कति सर्फेसमा बुझ्ने र कति डिपमा गएर, गहिरोमा गएर बुझ्ने, सबैजनाले भगवान बुद्धको बारेमा केही न केही पक्कै पनि अध्ययन गर्नुभयो होला, बुझ्नुभयो होला, सुन्नुभयो होला पक्कै पनि। र हामी भगवान बुद्धलाई पनि भगवान्कै स्वरूपमा, हाम्रो अवतारकै स्वरूपमा यो हिन्दू र हिन्दू धर्मावलम्बीहरूले पनि उहाँलाई त्यसरी नै बुझ्ने गर्छन्। त्यसकै स्वरूप पशुपतिमा पनि तपाईँको पाँचवटा मुखमध्ये एउटा मुख भगवान् गौतम बुद्धको रहेको छ, होइन? र तसर्थ हामी सबैजना जो हिन्दू र बुद्ध जो चाहिँ मिक्स भएर बसेको उसमा हामी सबैजना भगवान् बुद्धका अनुयायी हौँ। हामी सबै भगवान् रामका, भगवान् साईका अनुयायी हौँ र हाम्रो जीवनमा यहाँले दिनुभएको मार्ग र त्यो मार्गमा जाने शक्ति हामीलाई प्राप्त गर्न भगवान्सँग हामी प्रार्थना गर्छौँ। ओम साईराम। र साईराम आरतीको लागि लक्ष्मीदास साईराम, पार्वती उप्रेती साईराम र गङ्गा साईराम अगाडि आइदिनु पनि म अनुरोध गर्न चाहन्छु। र साथै यहाँलाई म जानकारी गराउन चाहन्छु, हाम्रो यो बाहिर मन्दिर निर्माण कार्य भइरहेको छ र यो मन्दिर निर्माण कार्यमा सबैजना सहभागी भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। ओम साईराम।